नमस्कार सम्पूर्णमा म एक्स्ट्रा नेपालबाट स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ आज पनि म तपाईहरुको लागि एउटा विशेष किसिमको प्रस्तुति लिएर आएको छु। आज मैले तपाईहरुलाई कुनै व्यक्ति विशेषमा हुने लक्षणहरू, जस्तै असल व्यक्तिमा हुने 8वटा लक्षणहरू के के हुन् अथवा 8वटा गुणहरू के के हुन् भनेर चाहिँ मैले जानकारी लिएर आएको छु। सुरु गरौँ आजका असल व्यक्तिमा हुने 8 गुणहरू। असल व्यक्तिमा 8वटा गुण हुन्छ भनी नीतिशास्त्रमा बताइएको छ। सर्वप्रथम असल व्यक्ति हुन बुद्धि अर्थात् विवेकको आवश्यकता पर्दछ। के राम्रो के नराम्रो भन्ने कुरा छुट्याउने काम बुद्धिले गर्दछ। अतः असल व्यक्ति हुनको निमित्त बुद्धि अर्थात् विवेकलाई पहिलो शर्त मानिएको छ। त्यसै गरी अर्को गुण भनेको सच्चरित्र हो। चरित्रमा दाग लागेको व्यक्ति असल हुन सक्दैन। त्यसै गरी असल हुनुका निम्ति अर्को पक्ष भनेको आत्मनियन्त्रण हो। साथै आवेगलाई धान्न सक्ने सहनशीलता पनि असल व्यक्तिमा आवश्यक हुन पर्ने अर्को गुण हो। शास्त्र अध्ययन नगरेको व्यक्ति असल हुन सक्दैन। सच्चा व्यक्ति बन्नको लागि विभिन्न शास्त्रको अध्ययन आवश्यकता पर्दछ। त्यसै गरी साहस पनि असल व्यक्तिको लागि अर्को चिनारी हो। निरुत्साहित व्यक्तिलाई असलको कोटीमा राखिएको छैन। हरेक कार्य गर्ने आँट हुनुपर्छ भन्ने नीतिकारको मत रहेको छ। असल व्यक्ति बन्न बोली पनि मिठो हुनुपर्छ। मिठो बोली नै आवश्यकता रहेको हुन्छ असल व्यक्तिमा हुने गुणमध्ये एक। मृदुभाषी व्यक्तिलाई नै असलको संज्ञा प्रदान गरिएको छ। दान पनि असल व्यक्तिको अर्को गुण हो। जसले नित्य रूपमा दान गर्छ त्यस व्यक्ति असल हो भनेर हामीले बुझेका हुन्छौँ। यसैगरी हरेक कार्यमा कृतज्ञ भई कृतज्ञता ज्ञापन गर्ने पनि असल व्यक्ति कहलिएको हुन्छ। कृतज्ञता ज्ञापन गर्नु भनेको विशिष्ट श्रेणीमा राखिएको छ। कृतज्ञ हुनु पनि असल व्यक्तिमा हुने अर्को गुण हो। अतः असल व्यक्तिका यी गुणहरू निकै आवश्यकता हुन्छन्। यी 8वटा गुणहरू बुद्धि, सुन्दर चरित्र, आत्मनियन्त्रण, शास्त्र अध्ययन, साहस, मितभाषिता, यथाशक्ति दान र कृतज्ञता गुण। यी मध्ये कुनै एक गुण कम भएकोलाई पनि नीतिशास्त्रबाट चाहिँ 8 गुण सम्पन्न भनेका कहीँ पनि जानकारीहरू छैनन्। त्यसैले आफ्नो चरित्रलाई सुन्दर बनाउनको लागि, आफू गुणमय व्यक्ति बन्नको लागि कम्तीमा यी 8वटा गुण हजुरसँग हुन आवश्यकता पर्दछ। म फेरि दोहोऱ्याउँछु, तपाईसँग हुनुपर्ने गुणहरूमा एउटा बुद्धि, अर्को सुन्दर चरित्र, अर्को आत्मनियन्त्रण, अर्को शास्त्र अध्ययन, अर्को साहस र अर्को मितभाषिता, अर्को यथाशक्ति दान र अन्त्यमा कृतज्ञता। हस्, धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला हाम्रो एक्स्ट्रा नेपाल। यदि तपाईँ आज पहिलो पटक आउनुभएको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।
फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।
नमस्कार सम्पूर्णमा म एक्स्ट्रा नेपालबाट स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ आज पनि म तपाईहरुको लागि एउटा विशेष किसिमको प्रस्तुति लिएर आएको छु। आज मैले तपाईहरुलाई कुनै व्यक्ति विशेषमा हुने लक्षणहरू, जस्तै असल व्यक्तिमा हुने 8वटा लक्षणहरू के के हुन् अथवा 8वटा गुणहरू के के हुन् भनेर चाहिँ मैले जानकारी लिएर आएको छु। सुरु गरौँ आजका असल व्यक्तिमा हुने 8 गुणहरू। असल व्यक्तिमा 8वटा गुण हुन्छ भनी नीतिशास्त्रमा बताइएको छ। सर्वप्रथम असल व्यक्ति हुन बुद्धि अर्थात् विवेकको आवश्यकता पर्दछ। के राम्रो के नराम्रो भन्ने कुरा छुट्याउने काम बुद्धिले गर्दछ। अतः असल व्यक्ति हुनको निमित्त बुद्धि अर्थात् विवेकलाई पहिलो शर्त मानिएको छ। त्यसै गरी अर्को गुण भनेको सच्चरित्र हो। चरित्रमा दाग लागेको व्यक्ति असल हुन सक्दैन। त्यसै गरी असल हुनुका निम्ति अर्को पक्ष भनेको आत्मनियन्त्रण हो। साथै आवेगलाई धान्न सक्ने सहनशीलता पनि असल व्यक्तिमा आवश्यक हुन पर्ने अर्को गुण हो। शास्त्र अध्ययन नगरेको व्यक्ति असल हुन सक्दैन। सच्चा व्यक्ति बन्नको लागि विभिन्न शास्त्रको अध्ययन आवश्यकता पर्दछ। त्यसै गरी साहस पनि असल व्यक्तिको लागि अर्को चिनारी हो। निरुत्साहित व्यक्तिलाई असलको कोटीमा राखिएको छैन। हरेक कार्य गर्ने आँट हुनुपर्छ भन्ने नीतिकारको मत रहेको छ। असल व्यक्ति बन्न बोली पनि मिठो हुनुपर्छ। मिठो बोली नै आवश्यकता रहेको हुन्छ असल व्यक्तिमा हुने गुणमध्ये एक।
मृदुभाषी व्यक्तिलाई नै असलको संज्ञा प्रदान गरिएको छ। दान पनि असल व्यक्तिको अर्को गुण हो। जसले नित्य रूपमा दान गर्छ त्यस व्यक्ति असल हो भनेर हामीले बुझेका हुन्छौँ। यसैगरी हरेक कार्यमा कृतज्ञ भई कृतज्ञता ज्ञापन गर्ने पनि असल व्यक्ति कहलिएको हुन्छ। कृतज्ञता ज्ञापन गर्नु भनेको विशिष्ट श्रेणीमा राखिएको छ। कृतज्ञ हुनु पनि असल व्यक्तिमा हुने अर्को गुण हो। अतः असल व्यक्तिका यी गुणहरू निकै आवश्यकता हुन्छन्। यी 8वटा गुणहरू बुद्धि, सुन्दर चरित्र, आत्मनियन्त्रण, शास्त्र अध्ययन, साहस, मितभाषिता, यथाशक्ति दान र कृतज्ञता गुण। यी मध्ये कुनै एक गुण कम भएकोलाई पनि नीतिशास्त्रबाट चाहिँ 8 गुण सम्पन्न भनेका कहीँ पनि जानकारीहरू छैनन्। त्यसैले आफ्नो चरित्रलाई सुन्दर बनाउनको लागि, आफू गुणमय व्यक्ति बन्नको लागि कम्तीमा यी 8वटा गुण हजुरसँग हुन आवश्यकता पर्दछ। म फेरि दोहोऱ्याउँछु, तपाईसँग हुनुपर्ने गुणहरूमा एउटा बुद्धि, अर्को सुन्दर चरित्र, अर्को आत्मनियन्त्रण, अर्को शास्त्र अध्ययन, अर्को साहस र अर्को मितभाषिता, अर्को यथाशक्ति दान र अन्त्यमा कृतज्ञता। हस्, धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला हाम्रो एक्स्ट्रा नेपाल। यदि तपाईँ आज पहिलो पटक आउनुभएको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।
फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।